स्वागत छ। आगामी लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ तथा अन्य विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूका लागि नेपालको इतिहास सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएका छौँ। यो भिडियो तपाईँको तयारीलाई अझ बलियो बनाउन अवश्य नै उपयोगी हुनेछ। लागौँ आजको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा गरिएको हो? अप्सन ए 2062 चैत्र 24, बी 2063 जेठ 4, सीमा रहेको छ 2064 असोज 1, डी 2072 असोज 3। यसको सही उत्तर हो विक्रम सम्वत 2063 जेठ 4 गते। अर्को प्रश्न रहेको छ, नेपालमा कार्यालय समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म निर्धारण गर्ने प्रधानमन्त्री को हुन्? अप्सन रहेका छन्, एमा रहेको छ Chandra Shamsher, B Dev Shamsher, C Juddha Shamsher, D Bhim Shamsher. सही उत्तर हुन्छ अप्सन बी प्रधानमन्त्री देव शमशेर। साथै कर्मचारीलाई बिदा दिने र सरकारी बिदा प्रणालीको सुरुवात पनि उहाँकै पालामा भएको हो। अर्को प्रश्न, नेपालमा मुस्लिमहरूको प्रवेश कुन राजाको पालामा भएको पाइन्छ? Option A Prithvinarayan Shah, B Bhaskar Malla, C Ratna Malla, D Jayaprakash Malla. यसको सही जवाफ हुन्छ अप्सन सी रत्न मल्ल। अर्को प्रश्न, नेपालमा शिक्षाका पिता भनेर चिनिने प्रधानमन्त्री को हुन्? Option A Jangbahadur Rana, B Chandra Shamsher, C Dev Shamsher, D Juddha Shamsher. सही उत्तर अप्सन सी देव शमशेर। अर्को प्रश्न, नेपालमा स्कुलका पिता भनेर चिनिने प्रधानमन्त्री को हुन्? Option A Jangbahadur Rana, B Dev Shamsher Rana, C Padma Shamsher Rana, D Chandra Shamsher Rana. सही उत्तर हुन्छ अप्सन सी पद्म शमशेर राणा। अर्को प्रश्न, काठमाडौँ उपत्यकामा रहेका चार नारायणको स्थापना ऐतिहासिक रूपमा कसले गरेका हुन्? Option A Prithvinarayan Shah, B Haridatta, C Pratap Malla, D Birnarayan Sen. सही जवाफ हुन्छ यसको अप्सन बी हरिदत्त। यी चार नारायण हुन्। एकमा रहेको छ चाङ्गो नारायण भक्तपुर, दुई इचङ्गो नारायण हलचोक काठमाडौँ, तीन रहेको छ शेष नारायण फर्पिङ काठमाडौँ, चारमा रहेको छ बिसङ्कु नारायण ललितपुर। अब अर्को प्रश्न, तलका विकल्पमध्ये जय नेपाल शब्दको प्रयोग पहिलो पटक कसले चलाएका थिए? Option A Raja Tribhuvan, B Kalu Pandey, C Shukraraj Shastri, D Bhimsen Thapa. उत्तर हुन्छ अप्सन सी शुक्रराज शास्त्री। अर्को प्रश्न, पशुपतिनाथ मन्दिर कुन शैलीमा निर्माण गरिएको हो? अप्सन ए प्यागोडा शैली, बी गुठी शैली, सी स्तूप शैली, डी इन्द्रप्रस्थ शैली। सही उत्तर हुन्छ अप्सन ए प्यागोडा शैली। अब अर्को प्रश्न रहेको छ, पशुपतिनाथ मन्दिरका प्रथम पुजारी को थिए? Option A Mahabaleshwar Bhatt, B Padmanabha Shambhu, C Vishnuprasad Bhatt, D Swami Shekharananda. सही उत्तर हुन्छ अप्सन डी स्वामी शेखरानन्द। अर्को प्रश्न, नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता कहिले प्रदान गरिएको हो? अप्सन ए 2065 कार्तिक 5, बी 2065 कार्तिक 7, सी 2065 कार्तिक 8, डी 2066 कार्तिक 7। सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2065 कार्तिक 7 गते। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पहिलो पटक यस सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा मान्यता दिएको थियो। अर्को प्रश्न, नेपालमा गोत पर्वको समयमा नेपालका प्रधानमन्त्री को थिए? Option A Jangbahadur Rana, B Fatehjang Shah, C Chandra Shamsher Rana, D Dal Bhanjan Pandey. सही उत्तर अप्सन बी फतेजङ शाह। अर्को प्रश्न, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा सर्वप्रथम पहिलो विजय प्राप्त गरेको ठाउँ कुन हो? Option A Kirtipur, B Bhaktapur, C Nuwakot, D Lalitpur. सही उत्तर हुन्छ अप्सन सी नुवाकोट।
अर्को प्रश्न, नेपालको इतिहासमा बहुला राजा भनेर चिनिने राजा को हुन्? Option A Prithvinarayan Shah, B Lakshmi Narasimha Malla, C Raja Pratap Singh Shah, D Rana Prithvi. सही उत्तर अप्सन बी लक्ष्मी नरसिंह मल्ल। अर्को प्रश्न, सत्ययुगमा नेपाललाई के नामले चिनिन्थ्यो? Option A Satyavati, B Himalaya देश, सी कपालेश्वर, डी अन्नपूर्ण भूमि। सही उत्तर हुन्छ अप्सन ए सत्यवती। अर्को प्रश्न रहेको छ, नेपालको ऐतिहासिक समय अनुसार नेपालमा शासन गर्ने पहिलो वंश कुन हो? अप्सन रहेका छन् ए गोपाल वंश, बी महिषपाल वंश, सी कथी वंश, डी लिच्छवी वंश। यसको सही उत्तर हुन्छ अप्सन ए गोपाल वंश। अब अर्को प्रश्न रहेको छ, नेपालमा विजय यात्राको चलन कसले सुरु गरेका थिए? Option A Prithvinarayan Shah, B Mandev, C Pratap Malla, D Jaiprakash Malla. सही उत्तर अप्सन बी मानदेव। अर्को प्रश्न, नेपालको ऐतिहासिक समय अनुसार नेपालमा शासन गर्ने अन्तिम वंश कुन हो? अप्सन ए गोपाल वंश, बी मल्ल वंश, सी लिच्छवी वंश, डी शाह वंश। सही उत्तर हुन्छ अप्सन डी शाह वंश। अब अर्को प्रश्न, किराँत कालका संस्थापक राजा को हुन्? Option A Elambar, B Satya Kumar, C Trishul, D Bhojraj. सही उत्तर अप्सन ए एलम्बर। एलम्बर किराँती शासनकालका पहिलो राजा थिए। अब अर्को प्रश्न, नेपालको इतिहासमा 29औं किराँती राजा को हुन्? Option A Haku, B Gasti, C Elambar, D Sanga. सही उत्तर हुन्छ अप्सन बी गस्ती। गस्ती किराँती शासनकालका अन्तिम राजा थिए। अब अर्को प्रश्न, किराँत वंशको शासन पश्चात नेपालमा कुन वंशले शासन गरेको थियो? अप्सन ए सोम वंश, बी लिच्छवी वंश, सी मल्ल वंश, डी शाह वंश। सही उत्तर अप्सन ए सोम वंश। अर्को प्रश्न, नेपालको इतिहासमा आत्महत्या गरेर मर्ने प्रधानमन्त्री को हुन्? Option A Bhimsen Thapa, B Jangbahadur Rana, C Chandra Shamsher Rana, D Bhim Shamsher Rana. यसको सही उत्तर हुन्छ अप्सन ए भीमसेन थापा। अब अर्को प्रश्न, नेपालको इतिहासमा भाउजू बेहोर्ने विवाह प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन्? Option A Bhimsen Thapa, B Jangbahadur Rana, C Chandra Shamsher Rana, D Ranbahadur Shah. साथीहरू, आजको भिडियो कस्तो लाग्दैछ कृपया कमेन्टमा आफ्नो विचार राख्न नबिर्सनुहोला र हामीसँग जोडिन हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै यो भिडियो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए भीमसेन थापा। अब अर्को प्रश्न, अशोक स्तम्भ कसले निर्माण गरेका थिए? अप्सन ए सम्राट Ashok, B Chandragupta Maurya, C Akbar, D Vikramaditya. सही उत्तर हुन्छ अप्सन ए सम्राट अशोक। अर्को प्रश्न रहेको छ अब, सम्राट अशोक कुन किराँती राजाको पालामा नेपाल आएका थिए? Option A Elambar, B Haku, C Jite Dasti, D Gasti. सही उत्तर हुन्छ अप्सन सी जिते दास्ती। अब अर्को प्रश्न, सर्वप्रथम नेपालमा मुलुकी ऐन कहिले ल्याएको हो? Option A 1901, B 1910, C 1920, D 1930। सही उत्तर अप्सन बी विक्रम सम्वत 1910। अर्को प्रश्न, नेपालमा पहिलो पटक प्रेस ल्याउने श्रेय कसलाई जान्छ? Option A Ranbahadur Shah, B Jangbahadur Rana, C Prithvinarayan Shah, D Bhimsen Thapa. सही उत्तर अप्सन बी जङ्गबहादुर राणा। अब अर्को प्रश्न, नेपालमा पहिलो पटक जनगणना सञ्चालन गर्ने कार्य कसले सुरु गरेका थिए? Option A Prithvinarayan Shah, B Ranbahadur Shah, C Jangbahadur Rana, D Bhimsen Thapa. सही उत्तर अप्सन सी जङ्गबहादुर राणा। अब अर्को प्रश्न, नेपालको इतिहासमा प्रथम मल्ल राजा को हुन्? Option A Aridev Malla, B Abhay Malla, C Jaydev Malla, डीमा रहेको छ प्रताप मल्ल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए अरिदेव मल्ल। अब अर्को प्रश्नमा जाउँ। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनी साथी राष्ट्रमाझ प्रस्ताव कहिले राखेका थिए? अप्सन रहेका छन् ए 2031 साल फागुन 12 गते, बीमा रहेको छ 2031 साल फागुन 13 गते, सी रहेको छ विक्रम सम्वत 2032 साल असार 15 गते, डी 2033 साल माघ 1 गते। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2031 साल फागुन 13 गते। अब अर्को प्रश्न, गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो? अप्सन रहेका छन् A Pashupatinath, B Ashok Vinayak, C Bhawani मन्दिर, डी कृष्ण मन्दिर। यसको सही उत्तर हुन्छ अप्सन बी अशोक विनायक मन्दिर। अब अर्को प्रश्नमा जाउँ। विभिन्न मनोकांक्षा पूरा गर्न कन्यालाई मन्दिरमा लगेर चढाइने प्रथालाई के भनिन्छ? अप्सन रहेका छन् ए देउकी प्रथा, बी मल्लिका प्रथा, सीमा रहेको छ कन्या प्रथा, डी देवती प्रथा। यसको सही उत्तर हुन्छ अप्सन ए देउकी प्रथा। अब अर्को प्रश्नमा जाउँ। देउकी प्रथाको मुख्य केन्द्रबिन्दु नेपालको कुन जिल्ला हो? अप्सन रहेका छन् A Baitadi, B Kaski, C Jumla र डीमा रहेको छ धनुषा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए बैतडी जिल्ला। देउकी प्रथाको मुख्य केन्द्रबिन्दु भनेको बैतडी जिल्लामा रहेको मेलौली देवी मन्दिर रहेको छ। अब अर्को प्रश्नमा जाउँ। खुल्ला प्रथाको केन्द्रबिन्दु नेपालको कुन ठाउँ हो? Option A Kailali, B Dolpa, C Baitadi, D Jhapa. यसको सही उत्तर हुन्छ अप्सन बी डोल्पा। खुल्ला प्रथाको केन्द्रबिन्दु विशेष गरी नेपालको डोल्पा जिल्लामा रहेको सर्मी गाउँको प्रचलित प्रथा हो। अब अर्को प्रश्न, नेपालमा सती प्रथाको अन्त्य कहिले भएको थियो? अप्सन ए 1851 साल कार्तिक 12, बी 1920 साल असार 10, सीमा रहेको छ 1977 साल असार 25 अनि डीमा रहेको छ 2021 साल वैशाख 15। अब यसको सही जवाब हुन्छ साथीहरू अप्सन सी विक्रम सम्वत 1977 साल असार 25 गते। सती प्रथाको अन्त्य चाहिँ चन्द्र शमशेरको पालामा भएको थियो। अब अर्को प्रश्न, मल्लकालका अभागी राजा भनेर कसलाई चिनिन्छ? Option A Jayaprakash Malla, B Pratap Malla, D Ratna Malla, डीमा रहेको छ वीर प्रताप मल्ल। यसको सही उत्तर हुन्छ अप्सन ए जयप्रकाश मल्ल। अब अर्को प्रश्न, मल्लकालका शक्तिशाली राजा भनेर कसलाई चिनिन्छ? Option A Pratap Malla, B Jayaprakash Malla, C Ratna Malla, D रहेको छ वीर प्रताप मल्ल। यसको सही उत्तर हुन्छ अप्सन ए प्रताप मल्ल। प्रताप मल्ल मल्लकालका शक्तिशाली राजा थिए। उनी शक्तिशाली हुनुका साथै 15 भाषामा निपुण पनि थिए। अब अर्को प्रश्न रहेको छ, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? अप्सन रहेका छन् ए 35 जिल्ला, बी 32 जिल्ला, सी 38 जिल्ला, डीमा रहेको छ 40 जिल्ला। सही उत्तर हुन्छ अप्सन ए 35 जिल्ला। अर्को प्रश्न रहेको छ, नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? अप्सन ए जेठ 15, बी फागुन 7 गते, सी वैशाख 11, डी असोज 3 गते। अब यसको सही उत्तर हुन्छ अप्सन सी वैशाख 11 गते। आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, नेपालमा वसन्त ऋतुमा कुन कुन महिनाहरू पर्दछन्? अप्सन ए साउन र भदौ, बी माघ र फागुन, सी असोज र कार्तिक, डी चैत्र र वैशाख। साथीहरू, तपाईको तयारी कतिको छ जाँच्नको लागि यस प्रश्नको सही उत्तर कमेन्ट बक्समा दिनुहोला। यस्तै थप ज्ञानवर्धक सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै साथीभाइलाई पनि यो भिडियो सेयर गर्न नबिर्सनुहोला। अर्को जानकारीमूलक भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद। जय नेपाल।